नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म कानुनका कुरा गर्नेछु, तर कानुनभन्दा पहिले 23 र 24लाई फेरि सम्झने गरेर आज म कुराकानी गर्ने प्रयास गरेको छु। आज मैले अतिथि निम्ति आएको छु पेसाले वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य, राष्ट्रिय सभाका पूर्व सदस्य रामनारायण बिडारीलाई। आज उहाँसँग म 23-24 को घटना र त्यसपछिको अहिलेको वर्तमान राजनीति र कानुनी रूपमा अड्किएको परिस्थिति के हो भनेर प्रश्न गर्नेछु। स्वागत छ बिडारीजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम त आरामै छु।
व्यक्तिगत रूपमा आराम हुनुहुन्छ? म तपाईँसँग आज अलिकता फरक शैलीको कुराकानी गर्न चाहन्छु। कानुनका कुरा त छँदैछन्, समस्या पनि छँदैछन्। तपाईँ अहिले कहाँ बस्नु भएको छ?
अब बडो समस्या छ, कसैको नाम भन्न पनि गाह्रो। लोकेसन चाहिँ कालीमाटीमा बसेको छु। कुनै साथी, पुरानो साथी को घरमा बसेको छु र म एक्लै बसेको छु।
अनि अरू परिवार?
परिवार नातेदारहरू कहाँ बसेका छन्, कोही माइतीमा बसेका छन्, कोही ससुरालीमा बसेका छन्, कोही मावलीमा बसेका छन्, विभिन्न ठाउँ बसेका छन्।
23 गते त तपाईँको एउटा स्ट्याटस देखेको थिएँ मैले, जेनजीलाई लक्षित गरेर, जेनजीलाई समर्थन गरेर लेखेको स्ट्याटस थियो। 24 गते सञ्चार माध्यममा फ्ल्यास र ब्रेकिङ भनेर बिडारी, रामनारायण बिडारीको घर जल्यो भनेर, जेनजीले जलाए भनेर आयो। तपाईँ त्यो क्याटेगोरीमा पर्ने व्यक्ति हो र भने?
मेरो हेर्नुहोस्, अब तपाईँलाई भन्दा 2031 सालबाट म चाहिँ नि 14-15 वर्षको उमेरको मान्छे, प्रष्ट बोल्नु पाउनुपर्छ। त्यो बेलामा निर्दलीय, निरङ्कुश, राजतन्त्रात्मक पञ्चायती व्यवस्था थियो। दलहरू प्रतिबन्धित थिए, राजनीतिक कुरा खास गर्न पाइँदैन थियो। सबै नेपाली पञ्च, सबै पञ्च नेपाली, यस्तो चाहिँ नि महाराज धिराज, त्यो बेलाको महाराज धिराजको उद्घोष थियो। त्यो बेलादेखि विचार स्वतन्त्रताको अभ्यास गर्न पाउनुपर्छ, मान्छेको मनमा लागेको कुरो बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, प्रकाशन गर्न पाउनुपर्छ भनेको मान्छे त्यो पञ्चायत व्यवस्थाभरि त्यसरी मैले बिताएँ।
बोल्न पाउनुपर्छ।
2046 साल आयो, पञ्चायत गयो। दुई दलीय डबल टेरानी, डबल पार्टी टेरानी, दुई दलीय निरङ्कुशता चल्यो, कङ्ग्रेस र एमालेको। यी दुवै राजनीतिक दलबाट देशको हित हुँदैन, यिनीहरूले देशको कल्याण गर्न सक्दैनन् भनेर फेरि आफ्नो भनाइहरू राख्न थाले। र 56तिर आइपुग्दा माओवादीले जनयुद्ध, कसैले जनयुद्ध भन्छन्, कसैले सशस्त्र सङ्घर्ष भन्छन्, जे होस् ठुलो एउटा युद्धको घोषणा भएर चलिराखेको थियो।
कसैले सशस्त्र,
त्यो बेलामा जानी नजानी, सकी नसकी, सोझै वा घुमाएर, प्रत्यक्ष अप्रत्यक्ष जम्मै तरिका अपनाएर त्यसलाई समर्थन गरे। के आशाले गरे? यसो भन्दा मान्छे रिसाउँछन्। के आशाले गरे? देशमा परिवर्तन होला, भ्रष्टाचार निर्मूल होला, मुलुक मारा, बजेट मारा, गरिब मारा, अपराधीहरूको राज्य ध्वस्त होला, डबल पार्टी टेरानी, दुई दलीय निरङ्कुशता नाश होला, मुलुक तीव्र गतिमा प्रगतिपट्टि बढ्ला, देश र जनताले संसारका अरू जनताहरूसँग सम्बन्ध, सम्पर्क र समन्वय गरेर देश विकास गर्न सक्लान् भन्ने उद्देश्य र मनसायले त्यो गरे। खुब दुःख पाएँ, त्यो अहिले तपाईँलाई बताएर साध्यै छैन है।
त्यहाँतिर नजाउँ, म 23मा 24मा मात्रै फोकस हुन खोजिरहेको छु।
अनि खुब दुःख पाएँ। त्यसपछि चाहिँ नि त्यो व्यवस्था ढल्यो, गणतन्त्र आयो। अब गणतन्त्र मात्र होइन, सङ्घीयता आयो। त्यति मात्र होइन, डेमोक्रेसी प्रजातन्त्र होइन, लोकतन्त्र आयो। अब मैले के भन्ठानेको थिएँ, अब देश विकास बाटोमा जान्छ।
संविधान सभामा म पुगेँ। मेरो इच्छा त्यही 2038 सालबाट संविधान सभाको माग गर्ने मान्छे हामी, मेरो आदरणीय गुरु रूपचन्द्र विष्टको नेतृत्वमा हामी संविधान सभाको चाहिँ नि माग गर्थ्यौँ। त्यो बेला ताबेदार संविधान बदल्नु पर्दछ, जनतालाई जनमुखी संविधान चाहिन्छ, जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले बनाएको संविधानद्वारा देश सञ्चालन हुनुपर्दछ, हाम्रो माग थियो। अब गणतन्त्र आइसकेपछि अथवा संविधान सभा बनिसकेपछि म त्यहाँ पुगेँ। संविधान निर्माण गर्नको निम्ति मैले महत्त्वपूर्ण रोल त्यहाँ खेलेँ। त्यसबाट कयौँ मान्छे मसँग चिडिए त्यो संविधान बनाउने बेलामा। र त्यो संविधान बनाइसकेपछि 600 भन्दा बढी कानुनहरू बनाउनु पर्ने रहेछ त्यो संविधान कार्यान्वयन गर्नको निम्ति। त्यसको निम्ति मलाई राष्ट्रिय सभामा लगियो र ती कानुनहरूमा मैले महत्त्वपूर्ण योगदान पुर्याएँ। त्यस्तो योगदान पुर्याउँदाखेरि यो भूमि सम्बन्धी ऐन आउँदा केपी शर्मा ओलीसँग नै मतभेद भयो। त्यो बेलामा मेरो नेता एवं प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँसँग नै मतभेद भयो। मैले फरक मात्र राखेँ।
भूमि सम्बन्धी ऐनको विषय
त्यस्तो धेरैमा गरेँ, संविधान बनाउँदा पनि त्यस्तै गरेँ। भनेपछि लेखन गर्दाखेरि पनि मेरो व्यक्तिगत नोट अफ डिसेन्ट पनि छन्।
संविधानै लेखनको ड्राफ्टहरू तयार गर्नु,
म कुनै बेला भन्छु, व्यक्तिगत पार्टीको मात्रै होइन, पार्टीको नोट अफ डिसेन्ट त छँदै थियो, व्यक्तिगत रूपमा पनि मैले नोट अफ डिसेन्ट लेखेँ।
व्यक्तिगत
अब त्यसो भएपछि मान्छे चिडिया थियो होला। अब जेनजीको आन्दोलनले जे दुईटा नारा दियो त्यो दुईटा नारा सामान्य थियो। मैले 2031देखि 2038देखि उठाएको र 2070 सालमा संविधान सभामा गएर जे मैले बोलेँ नि, भ्रष्टाचार मुक्त देश बनाउन खोज्ने, तर भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। अहिले जेनजीको माग यही थियो, उसको मूल माग।
त्यति थियो।
दोस्रो, वाक तथा प्रकाशन स्वतन्त्रताको अहिलेको latest version social media
open गर भन्ने थियो।
ओपन बन्द गरिदियो सरकारले, निरङ्कुश सरकारले त्यो बन्द गर्नु पर्दैन थियो, त्यसको मोनिटरिङ मात्रै गर्नु पर्दथ्यो, बन्दै गरिदियो। अब बन्द गरिदिएपछि चाहिँ के भयो त भन्ने आक्रोशितले त्यो माग राखे। यो त सामान्य माग थियो, त्यो त मैले 10 वर्ष अगाडि संविधान सभामा भनेको, 12 वर्ष अगाडि संविधान सभामा भनेको, आजभन्दा चाहिँ 40 वर्ष अगाडि 31-38 सालदेखि भन्दै आएको कुरा न हो।
त्यही त, त्यति सामान्य माग थिए।
अब त्यसमा 23 गते त्यो आन्दोलनमा म बानेश्वरमा एक प्रकारको एउटा रगत जचाउन गएको थिएँ, आफ्नै रगत जचाउन।
घर जल्छसम्म
त्यो आन्दोलन मेरै आँखाले हेरे हो, मेरै आँखा अगाडि नराम्रोसँग चाहिँ नि ती बिचरा जेनजी भन्छन् आजकल, त्यस्तो नाम ल्याए, नयाँ पुस्ता विद्यार्थी, ससाना बालबालिकाहरू, मेरो भाषामा मेरो उमेरले तिनीहरूलाई निर्मम तरिकाले गोली हानेर हत्या गर्यो। त्यति मान्छे मरे होला जस्तो लागेको थिएन मलाई। बेलुका न्युजहरू विभिन्न कलेक्सन हुन थालेपछि थाहा भयो। त्यसपछि मलाई त्यो खप्न सकिनँ। खप्न सकेपछि मैले स्ट्याटस के लेखेँ भने, यिनीहरूलाई अहिले राज्य सत्तामा भएकाहरूलाई उच्च स्तरीय न्यायिक आयोग बनाएर तत्काल कारवाही गरेर ती बालबालिकाहरूलाई शहीद घोषणा गरेर तिनीहरूलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ र न्यायिक चाहिँ कठघरामा तिनीहरूलाई उभ्याउनुपर्छ ती अपराधीहरूलाई।
स्ट्याटस लेख्नुभयो।
यसको अर्थ त अहिलेको बनेको सरकार, यो सुशीला कार्की दिदी भन्ने गरेको छ भेट हुँदा, उनीको नेतृत्वमा बनेको सरकारले त्यही त गर्यो एउटा काम। त्यो पनि काम चाहिँ हुन्छ हुँदैन थाहा छैन। गौरीबहादुरजीको चाहिँ नि भयो यति हो।
त्यो म त्यतातिर आउँछु, म 23मा 24मा आउन लागिरहेको छु।
अब त्यति भइसकेपछि चाहिँ नि म चाहिँ नि बेलुका घरमा आएँ, बडो चिन्ता लाग्यो, दुःख लाग्यो, बिहानभरि घर हानिया छ।
19 जना मरेका छन् गोली हानेर, त पनि सरकारी पक्षबाट।
अब बिहानभरि चाहिँ नि अब त्यो रिङ रोडभित्र चाहिँ कर्फ्यू लाग्यो हुनाले अब म हिँडेर सहरमा आउँछु भन्ने सोचेर खाना खाएर तयारी गर्दै थिएँ।
तपाईँ घरमै हुनुहुन्थ्यो?
घरमै थिएँ, मेरो परिवार सबै घरमा थिए, एउटा छोरा, एउटा छोरी, बुहारी, श्रीमती र म, र एकजना पाहुना आएका रहेछन् त्यो दिन फेरि गाउँतिरबाट। ती अब त्यो तयारी गर्दा गर्दै मैले नारा लगाएको सुने बाहिर सडकमा। अब मेरो मूर्ख सोझो बुद्धिले के बुझ्यो भने उपत्यका के रिङ रोडभित्र कर्फ्यू छ, अनि आन्दोलनकारीले यो रिङ रोड बाहिर नारा लाउनु के ठुलो कुरो भयो त, मेरो त घर रिङ रोड बाहिर। एकछिनपछि त्यो चाहिँ नारा लाउनेहरू मेरो घरबाट अलि माथितिर लाग्यो। यो कहाँ जान लाग्यो, गाउँ गाउँतिर किन जान लाग्यो भने ठाउँ पाएन भन्ठाने, उता कर्फ्यू छ भन्ठाने। त्यो गएको रहेछ रमेश लेखकजी कहाँ, गृहमन्त्री।
तत्कालीन गृहमन्त्रीको
मेरो घर र उहाँको करिब करिब 2-2.5 मिटर फरकमा छ घर, 200-250 मिटर, 100 मिटरमा फरक छ।
2-2.5 मिटर, 100 मिटर।
अनि त्यहाँ गएर नारा लाउन थालेँ। अनि मैले सोचेँ त्यो पनि सामान्य हो, त्यत्र बच्चा मारिएका छन्, बहालवाला गृहमन्त्री, उनको घर अगाडि नारा लाउनु के ठुलो कुरो हो र भन्ने भयो। फेरि यो आगै लाउँछन्, देशभरि आगो लाउँछन्, मेरो घर आनी आउँछ, मेरो त कल्पनै भएन। त्यसरी एक त्यति सोच्दा सोच्दै मेरो गेटमा पनि ढ्याङ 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 गरेँ। यसो झ्यालबाट हेरेको 4-5 जना मान्छे रहेछन्, भर्याङ पनि बोकेर आएका थिए।
भर्याङ पनि भयो। ए
किन बोक्या हो अब थाहा छैन, त्यो पर्खाल चढ्ने ठाउँ होला, मेरो त पर्खाल नै सानो थियो होइन। अनि त्यो पर्खाल भुइँमा फालिदिएर अनि ढोका पल्टाइदिएँ। म कुरा गर्न भनेर तल जाँदै थिएँ, मलाई बाटैमा मेरो छोराछोरीहरूले मलाई हटाएर अन्तै अनि एकजना मान्छे आयो, त्यसले मेरो नारीमा ट्याप्प समातेर बाहिर निकालिदियो। चप्पल लाउन पनि पाइनँ, हाफ कट्टुमा थिएँ, टी सर्टमा थिएँ, अरू के पनि चिज मसँग थिएन। त्यसपछि मलाई 20 मिटर परसम्म तानेर लगेर ल कता जानुपर्छ जाऊ भनेर अरू परिवारलाई अब निकाल्यो होला पछि गएर यसरी चाहिँ नि घरमा आगजनी गरेछन्। मैले घरको आगो लागेको धुवाको मुस्लो आकाशमा देखेर थाहा पाएको हो, ए मेरो घर नै आगो लाग्यो है भनेर।
तपाईँलाई त्यो कट्टु र चप्पल नलाइकन,
कट्टु लगाएर चप्पल नलगाएर,
कट्टु चप्पल नलाइकन जाँदै गर्दाखेरि मेरो घर जलाउँछन् भन्ने लागेको थियो?
त्यति पनि थाहा थिएन मलाई। के अचम्म गऱ्यो भने मलाई अलिकति रिसाएर रहेछन् क्यारे, किन हो थाहा भएन, अब तोडफोड गर्छन् होला भन्ने थियो। अब हेर्नुहोस् अहिले अब मेरो छोरो 38 वर्षको छ, विभिन्न प्राइभेट कम्पनीमा जागिर खान्छ। उसको आफ्नै चाहिँ नि किस्ताबन्दीमा के के गरेर उसले एउटा नयाँ गाडी किने रहेछ थियो। मेरो चाहिँ रूपचन्द्र विष्टले मलाई दिनुभएको 36 वर्ष पुरानो, उहाँको भाइ गुणचन्द्र विष्टले त्यो गाडी चाहिँ नि प्रयोग गर्नुहुन्थ्यो पहिला।
तपाईँ त्यो रातो गाडी चढ्नुहुन्थ्यो।
अब अहिले उहाँ अरबपति धनी ठुलो व्यवसायी भएको हुनाले उहाँलाई त्यो गाडी धेरै काम लागेन। त्यो गाडी चढ्न सुहाउने, त्यो गाडी चढ्ने हक तेरो हो भनेर मलाई दिनुभएपछि त्यसलाई मर्मत गरेर त्यो गाडी चढ्थेँ म। त्यो गाडी जलाइदिएँ, छोराको गाडी जलाइदिएँ, बुहारीको अब घरमा सियोसम्म मैले झिक्न पाइनँ अथवा मोबाइल सुद्धा पाइनँ।
घरै जल्यो भन्नुहोस् न। तपाईँको मोबाइल पनि जल्यो भनेको सामान केही पनि लिन पाउनु भएन तपाईँ।
अब मेरो र अरू नेताहरूमा फरक छ है यहाँ अलिकति। अरू नेताको नि घर जल्यो नि भन्छ, अरू नेताको त सुराकी थिए, आठ परिया थिए, घरमा पाले थिए, नोकर चाकर थिए, ती जम्मैले के के जोगायो होला नि, इन्फर्मेसन भयो होला नि, अनि आगो नि चाँडै निभायो होला नि। मेरो घरमा त कोही हुने कुरो भएन, मेरो घरमा नोकर चाकर हुने कुरो नि भएन, आठपरिया हुने कुरो नि भएन, सुरक्षा हुने कुरो नि भएन, जासुसले मलाई सूचना दिने कुरा पनि भएन, अनि घर आगो लागिसकेपछि प्रतिकार गर्ने मान्छे पनि भएनन्। किन मध्याह्नको बेला थियो, 11 बजे 11:30 बजे बिहान या दिउँसो भनौँ 11:30 बजे। अनि टोलका मान्छे पनि प्राय घरमा थिएनन्, एक दुईजना भएकाहरू जसले केही भन्न खोजे उनीहरूलाई चाहिँ प्रहार गरियो। मेरो छोरीले अलिअलि प्रतिकार गर्न खोजी, उसलाई कुटपिट गरेर निकालिदियो। अब यस्तो प्रकारको घर जल्यो।
घर जल्यो।
अब घर जलेपछि अब मेरो के पनि बाँकी भएन। कस्तो बाँकी भएन भन्नु होला भने राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था सरकारहरूले मलाई दिएका सम्मान गरेका चिजहरू केही पनि भएन। मेरो 31 सालदेखिको राजनीतिक क्यारियर र आजसम्म मैले देश र जनताको निम्ति भनेर मेरो ज्यान अर्पण गरेर, ज्यान हत्केलामा राखेर सृजित गरेका जबै इतिहासहरू सबै केही पनि रहेन। न मसँग अहिले एउटा फोटो छ, न मसँग अहिले कुनै एउटा डकुमेन्ट छ।
केही पनि छैन।
त्यस्तो बनाए। अनि सम्पत्तिको त कुरै छोडिदियो, जे थियो मैले 50 वर्ष लगाएर 42 वर्ष वकिल भएर जे आर्जन गरेका थिएँ त्यो केही पनि भएन। तपाईँलाई त नभनौँ, एउटा तथाकथित पत्रकार हुँ भन्ने मान्छे गयो 2-4 महिना अगाडि, घरमा डुलेर कोठा कोठा हेर्छु र इन्टरभ्यू लिन्छु भन्यो। मैले सामान्य ठाने, उसलाई त्यसै गरी इन्टरभ्यू दिएँ। उसले भोलिपल्ट आएर के लेखिदियो भने युट्युबमा 5 करोडको घरमा माओवादी नेता रामनारायण बिडारी बस्छन् भन्थ्यो। मेरो घर यतिको प्लास्टर पनि छैन, सिमेन्ट मात्रै लगाएको छ, सिलिङ के पनि छैन, घरमा चाहिँ नि जडान भएको कुनै फर्निचर छैन। मैले पटक पटक कहिले सोफा किन्ने, यो वर्ष सोफा किन्यो, अर्को वर्ष टिभी किन्यो, अर्को वर्ष चाहिँ दराज किन्यो, यस्तो गरेर 50 वर्ष लाएर किनेका चिज त थिए।
किस्ता किस्तामा भन्नुहोस्, किस्ता किस्तामा भन्नुहोस् न।
रेडिमेड टाका आज घर बनायो भन्ने हुन्छ नि। नेताहरूको त बिग्रेर के हुन्छ, आज घर जलाइदिएछ नेता त्यस्तै घर आएर बसिसकेको छ।
त्यसो भए हो, तपाईँले अघि भन्ने यो एउटा प्रसङ्ग जोड्नुभयो नि, एउटा पत्रकार गयो, फोटो खिच्यो, सबै गर्यो, त्यसले एउटा शीर्षक राखिदियो 5 करोडको घरमा बसेका छन् रामनारायण बिराडी।
त्यसले त्यो बदमासी गर्यो नि।
तपाईँले भन्नुभयो नि मसँग कुनै सुराकी थिएन, मसँग केही थिएन, म गन्जी र कट्टुमा थिएँ, चप्पल पनि लाउन पाइनँ। के भएर, के कारणले तपाईँको घर जल्यो त्यसो भए?
मैले गरेको कुरा के पनि छैन।
तपाईँ मिडियामा जसरी प्रस्तुत हुनुभएको थियो, जसरी
देश सुन, देश म बताउँछु, देश र जनताको हितको निम्ति मैले जीवन अर्पण गरे हो। म अहिले पनि तपाईँ कहाँ यो पीडा हुँदा पनि आइराखेँ नि, अरू मिडियामा योभन्दा अगाडि पनि गइसकेँ नि। 24 गते मेरो त्यो घटना भयो, 27 गते म चाहिँ नि टेलिफोन वार्ता गरिसकेँ नि, अन्तर्वार्ता गरिसकेँ नि। म त्यस्तो हो, मैले गरेको कुराले कसैलाई बिजायो होला, कसैलाई मन परेन होला, त्यो बाहेक मैले के गरेको छु र? म राज्यको कार्यकारिणी पदमा पुगेको छैन
24 गतेको घटना त घुसपैठ भयो। 24 गतेको घटनामा एमाले पनि सहभागी थिए, माओवादी पनि सहभागी थिए, कङ्ग्रेस पनि सहभागी थियो, रासपा पनि सहभागी थियो। उहाँहरूलाई चित्त दुखाउनु भएको रहेछ कि तपाईँले?
होइन। अब भ्रष्टाचारमा लिप्त भएका, अपराधमा लिप्त भएका, विभिन्न प्रकारको चाहिँ नि कसुरमा लिप्त भएका मान्छेहरूको त मैले विरोध अहिले त गर्छु भने त्यो बेला झन् नगर्ने कुरै थिएन। त्यो विरोध गर्दा पनि गर्थेँ
घर जलेर सर्वस्व सकिँदा सुकुम्बासीको जीवन बिताइरहँदा त बोलिराखेको छ भनेपछि
भने अब मेरो सुकुम्बासी भने त्यो जग्गा बाँकी छ मेरो, है घर छैन नेपालभरि, मेरो अर्को घर छैन।
जग्गा त छ, घर त छैन नि सर। त्यही थियो एउटा।
त्यसो भएर मेरो सबै चिज गयो। नेताहरूको त के हो, दुई चार ठाउँ घर हुन्छ, जिल्लामा घर हुन्छ, सदरमुकाममा घर हुन्छ, काठमाडौँमा दुई चार तिनवटा घर हुन्छ। तपाईँ मै जस्ता सांसदको घर कहाँ कहाँ छ भनेर खोज्नुहोस् न।
त्यसो भए बिडारीजी होइन, मानिस, मैले यो प्रश्न तपाईँलाई किन गरिराखेको छु भने तपाईँसँग मैले फरक खालका अन्तर्वार्ताहरू लिइराखेको छु।
त्यस्तो। अब एउटै समस्या हो,
मैले आज तपाईँको व्यक्तिगत अन्तर्वार्ता लिइराखेको छु। बडा तपाईँले कल्पनै नगरेको चिज, छोराले पठाउँदै गर्दा परिवारहरूलाई छोडेर आफू एक्लै कट्टु र गन्जीमा निस्कँदै गर्दा 20 मिटर पर गएर तपाईँ बस्दै गर्दा तपाईँ कहाँ जानुभयो त्यसपछि?
म एउटा मकैबारी थियो त्यहाँ, मकै भर्खर भर्खर टुसा पाएको उम्रिँदै थियो, त्यहीँ गएर बोरा राखेर छ, त्यो मकैको मलको बोरा होला, त्यहाँ गएर टुसुक्क बसेँ, 1 घन्टा बसेँ। मेरो घरबाट जुन धुवाँ निस्केको देखि हेरिरहेँ, अनि विभिन्न टोलका मान्छेहरूले फोटो खिचिरहे मेरो घरको। अब अहिले यस्तो छ्यास त्यो फोटो छ, सबैको अनुहार क्लियर छ, आगो लगाउनेको अनुहार क्लियर छ। मैले त चिन्दिनँ, तपाईँले पत्रकारले त चिन्नु होला नि, टोलका मान्छेले त चिन्ला नि, पुलिसले त चिन्ला नि, राज्यले त चिन्ला नि, सरकारले त चिन्ला नि, तर मैले नचिने पनि सबै छरपष्ट छ। बडो बहादुरीका साथ काम गऱ्यो भनेर बडो गदगद भएका छन्। किन गदगद भएर? कतिले थाहा पाएर गरेछन्, कतिले यो कसको घर भन्ने थाहै नपाएर गरेछन्, कतिले यो भ्रष्टाचारीको घर भनेर गरेछन्, कतिले चाहिँ यो मन्त्री भनेर गरेछन्, कतिले यो रमेश लेखकको घर भनेर गरेछन्। त्यस्तो कुरा त्यो भिडियोमा हेर्न पाइन्छ। अहिले हेर्दैछु।
भनेको एउटा तपाईँलाई फिल भयो नेतासँगै बस्दाखेरि चाहिँ दुःख, आफ्नो दुःखलाई चाहिँ
त्यति मात्र होइन, मलाई पनि टार्गेट त गरे होलान्, तर जेनजीको समर्थक म, युवा पुस्ताको समर्थक आज हो र कलिलाबाट विद्रोहकारी परिवर्तन हुन्छ है भनेर 38 सालमा नारा लाउने मान्छे, कलिलाबाट विद्रोहकारी परिवर्तन, जीवन विषय बुद्धिजीवीहरू र बौद्धिक स्वतन्त्रताको परिवर्तन
त्यसो भए तपाईँप्रति लक्षित भनेको नियोजित रूपमा थियो भन्ने हो तपाईँलाई?
पनि थियो।
पनि थियो।
कोही कसै, किनभने नियोजित रूपमा चाहिँ किन थियो भन्दाखेरि मैले बोलेको केही कुराले कसैलाई कसैको अपराध जनताले थाहा पाए, मैले बोलेका कुराले को मान्छेले के अपराध गर्दैछ भन्ने कुरो अलिअलि थाहा पाए। यो मेरो नैतिक कर्तव्य थियो, सचेत नागरिकको कर्तव्य थियो, मैले त्यो गरेँ। त्यस्तो रिसिबीले पनि यो काम भएको छ। अन्जानमा पनि अनि पछि आएका थपिएका मान्छे त्यसरी थपिँदा रहेछन्। अब विभिन्न प्रकारका चाहिँ अपराधीहरू थपिँदा रहेछन्, विभिन्न प्रकारका चाहिँ
त्यो माहौलमा के के थपियो त्यो आफ्नो, तर मेन टार्गेट भनेको
तर एउटै कुरा गजबको मलाई के लाग्यो भने नेपालको इतिहासमा यो नेपाली समाजले सधैँ राख्नुहोस्, तपाईँको रेकर्ड रहनुहोस्, दिउँसो 11 बजे हाँस्दै गएका म्याच्योर्ड मान्छेहरू, जेन्जी होइनन्, म्याच्योर्ड मान्छेले तपाईँको घरमा, तपाईँ नै भनेको छ, तपाईँको घरमा आगो लगाइँदैछ, तपाईँहरू निस्किनुहोस्, मेरो श्रीमतीलाई भनेको छ। अनि त्यस्तो भनेर ढुक्कसँग आगो लगाएर दिनभरि 4 बजीसम्म बसे, त्यो घर जलेर नष्ट नसिद्धिन्जेल बसे। त्यस्तो गर्न उनीहरूलाई के ढुक्क थियो भने त्यहाँ प्रशासन आउँदैन, कुरा मिलाएछ, त्यहाँ सेना आउँदैन, कुरा मिलाएछ, त्यहाँ कुनै प्रकारको हस्तक्षेप हुँदैन भन्ने कुरा ढुक्कसँग बसे। जस्तो जनयुद्धमा हामी देख्थ्यौँ नि, माओवादीको जनयुद्धमा घरेर आउँथे, कहाँ के गर्नु भडाङभुडुङ गर्थे, भागिहाल्थे, सेना आउँथ्यो, प्रहरी आउँथ्यो।
भडाङ बुडुङ गर्थे, भागिहाल्थे। त्यो छापामार थियो,
यो त ढुक्कसँग पलेटी मारेर बसिरहेको छ। त्यो हाकिम मुखा मास्क लगाइरहेछ, कालो लुगा लगाइरहेछ, मस्त चाहिँ वरिपरि मान्छे राखिरहेछ, यो नसिद्ध्याउन्जेल नजाने भनेको छ, बसिरहेको छ, ढुक्कसँग बसिरहेको छ। हो, यो नेपाल र नेपालीको निम्ति भविष्यमा कस्तो होला यो प्रक्रिया अगाडि बढ्यो भने? अस्ति त एक थरी मान्छेले आन्दोलन गरेछन्, एक थरीको घर जल्या छ, एक थरीको जल्या छैन नि, मूल्याङ्कन तपाईँहरूले गर्नुहोस् न, को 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 जल्यो, को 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 जलेन, पक्ष पक्षमा छ त्यो, सिङ्गो एउटा दस्ताको छैन।
त्यो केस्रा केस्रामा देखिन्छ। अब ठिक छ,
अब त्यसो भएपछि अब यो कुरा नै मेरो चिन्ता छ। अब फेरि कसैले आन्दोलन गर्ला, फेरि अर्कोको घर जलाउला, अब मेरो त घर छैन नजलाउला, अर्का त जलाउला फेरि।
त्यसो भए अब म
अब यो कुरालाई राजनीतिक दल कस्तो भएछ त? गणतन्त्र आएपछि राजनीतिक दल
राज्य कस्तो भएछ, राजनीतिक दल कस्ता भएछन्, त्यसलाई सञ्चालन गर्ने नेतृत्व पङ्क्ति कस्तो रहेछ,
कस्तो भएछन्, कस्तो कस्तो। अब अहिले जेनजी आन्दोलनबाट केही उपलब्धि भयो त? यत्रो चाहिँ मैले त दुःख पाएँ। राज्यले हेर्नुहोस्, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद जल्यो, पुरातत्विक महत्त्वका चिजहरू जले, सरकारी सम्पत्ति सारा स्वाहा भयो, खरबौँ खर्ब चाहिँ नोक्सान भयो, देश 50 वर्ष पछाडि धकेलियो, अराजक स्थिति भयो। यस्तो त भयो भयो, उपलब्धि भयो त केही?
म यहाँ आउँछु, यो अझै बाँकी छ। जानुभयो अहिले साथीको घरमा कोठामा बसेको छु भने,
अब डेरा लिनु त सिरक चाहियो, डहना चाहियो, भाँडा चाहियो, कुँडा चाहियो, त्यो त छैन।
अनि परिवार पनि छुट्टै बसेको छ।
उनीहरू नातेदारका अब एक प्रकारले शब्दै भन्यो भने भत्तो लाएर बसिया छ होइन, अब अर्को शब्द भन्यो भने शरण लिएर बसिया छ। म पनि एउटा साथीको घरमा, मैले नि ओढ्ने ओछ्याउने किनेर बसिया होइन, साथीको घरको कोठामा गएर लम्पसा सुते।
ओके, त्यसो भए अहिलेसम्म तपाईँ जोसँग जसरी नजिक भएर जसरी तपाईँ काम गर्नुभयो, चाहे त्यो दल होस् चाहे त्यो नेता होस्, कसैले सोधेको छ बिडारी के छ भनेर?
सबैभन्दा अचम्म अर्को यो पनि लाग्यो, भर्खर मैले बागमतीको तपाईँ कहाँ यहाँ आइसकेपछि मुख्यमन्त्रीलाई आफैले फोन गरेको थिएँ, तपाईँलाई सहयोग चाहियो कि क्या हो भन्नुभयो। सहयोग
ए फोन गर्दा सहयोग चाहियो कि क्या हो भन्नुभयो।
भनेर उहाँले भन्नुभयो। मैले त्यो तपाईँले जान्ने कुरा हो, मैले चाहिँ अर्कै विषयमा कुरा गर्न खोजेको भनेर अर्कै विषयको मेरो अब डकुमेन्टहरू छैन, के पनि छैन, अनि त्यो सबै बनाउनु पर्छ इत्यादि इत्यादि कुरा गरेँ। मलाई यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भन्ने पनि पार्टी रहेछ र छ भन्ने कुरो थाहा भएन। मान्छेले हेर्दा त प्रचण्डको एकदम नजिकको मान्छे भनेका अरे भन्छन् रे, त्यही भएर प्रहार गरे अरे, प्रचण्डको दलाल त्यो भनेर गरे अरे।
बिडारीलाई
आजसम्म एकपटक उहाँले यो संसद विघटन गरेको सन्दर्भमा त्यो मुद्दा गर्ने कि छलफल गर्नु पर्ला भनेर फोन गरे।
यो आन्दोलनपछि
पछि एकपल्ट तपाईँहरू निराश हुनुभयो जस्तो त्यस्तो नहुनुहोस् भने।
अरू कसैले, किनभने त्यो सबै त तिनीहरूका कारणले मैले भोग्यान हो। सुन तस्करी तिनीहरूले गरे, तिनीहरूलाई मुद्दा लागेको छ क्यारे, ठगी तिनीहरूले गरे, तिनीहरूलाई मुद्दा लागेको छ क्यारे, अपराध तिनीहरूले गरे होलान्, पैसा कमाए कमाए उनीहरू जान्लान्। मलाई कुनै प्रकारको सम्पर्क। तर अस्ति चाहिँ मिटिङ थियो, दुईपल्ट मिटिङ भयो यो अस्ति एकता गर्नलाई मिटिङ, त्योभन्दा अगाडि यो घटना भएको एक्सिडेन्ट पछिको मिटिङ, त्यो दुवै मिटिङमा म उपस्थित भएँ,
जानुभयो तपाईँ
तर नो कमेन्ट, केही शब्द बोलिनँ, कुनै नेतासँग दोहोरो बोलचाल गरिनँ,
भनेको बिडारीजी तपाईँको घर जल्यो, नआत्तिनुहोस्, यो आन्दोलन हो, यस्तो हो, यो भयो, कसैले केही भनेन,
भनेन। बरु अरू दलका केही मान्छेले
अरू दलका केही मान्छे।
अनि केही बुद्धिजीवीहरूले, केही मान्छेहरूले सामान्य है दुःख लाग्यो भने।
त्यसो भए एउटा तपाईँ यत्रो अनुभव बोकेको नि, मैले 38देखि यहाँसम्मको तपाईँलाई सबै जेनजी गाना योसम्म तपाईँ पर्नुभयो, के रहेछ कसैको पक्ष विपक्ष बोल्दैमा आफ्नो भइएला दुःख पर्दा सहयोग गर्लान् भन्ने रहेछ कि आफ्नो खुट्टामा आफै उभिनु पर्ने रहेछ, आफू बलियो भने सबै चिज बलियो हुने रहेछ भन्ने तपाईँलाई यो घटनाले के देखायो?
म आफ्नै खुट्टा आफै उभिएको मान्छे हो है। अब यस्तो हुन्छ भन्ने यो बुढेसकालमा म 65 वर्ष नागेपछि यस्तो हुन्छ भन्ने कुरो मलाई अन्दाज थिएन।
थिएन।
अनि यो व्यवस्था आएपछि चाहिँ हुन्छ भन्ने झन् थिएन है हिजो झन् थिएन।
यो व्यवस्था आएपछि हुन्छ भन्ने त झन् थिएन।
पञ्चायतकालमा हुन सक्थ्यो, अलिअलि भयो त्यो मैले अहिले व्याख्या गरिनँ। बहुदलकाल अथवा चाहिँ राजतन्त्रकालमा हुन सक्थ्यो, एमाले के अरे एमाले काङ्ग्रेसको सरकार सत्ता हुँदा हुन सक्थ्यो। त्यो बेला म जनमोर्चालाई अलिअलि समर्थन गरिदिन्थेँ। त्यसपछि मैले जनयुद्धको कुरा भनिहालेँ होइन। तर यस्तो प्रकारको निर्दयी, यस्तो प्रकारको निर्णय, जस्तो अब नेताहरूको त घर जल्यो होइन, एउटा साउजीले बनाइदिन्छ उसको घर।
तर हाम्रो त कसले बनाइदिने
अब हेर्नु, अब मेरो 50 वर्षको कमाइमा जुन जग्गा थियो छ, त्यो जग्गा अब आधा बेच्छु बनाउँछु भन्ने छ अहिले। आधा भन्नाले अब 4-5 आना
भनेको त्यो सपोर्ट गरेको पार्टी, नेता, नेतृत्व अथवा कोही यस्तो पर्यो भन्ने चाहिँ छैन। त्यसो भए
त्यस्तो संवेदनशीलै कुरा गर्दैनन्,
कसैले पनि गर्दैन
न आउँछन्, न भेट्छन्, न संवेदनशील कुरा गर्छन्। भेट्यो भने सबैको भएको भन्छ। त्यो सबै सर जस्तो झलनाथ खनाल
भनेको तपाईँलाई त मैले तपाईँले भन्नुभयो नि आफै आफै स्वीकार्नु भएको छ, मलाई त प्रचण्डको एकदम नजिकको मान्छे, यसको नजिकको मान्छे भनेर म ठोके, त्यही त प्रचण्डको दलाल भनेर नारा लायो
त्यही भनेर ठोकेका नि, प्रचण्डको दलालहरू नारे लाग्यो त। म उनको दलाली कहिले गर्दिनँ। उनले मलाई पढाएको नि होइन, हुर्काएको नि होइन, सिकाएको नि होइन। म आफ्नै बाबुबुत्तामा राजनीति पार्टी सञ्चालन गरेर जनमुखी पार्टीबाट एकता गरेर अनि जम्मा एकपल्ट सांसद आयो। उनको पार्टीका मान्छे त 10 पल्ट सांसद भए, 5 पल्ट मन्त्री भए, उनले हुर्काएका मान्छे त
भनेको तपाईँ प्रचण्डको नजिकको मान्छे होइन। त्यसो भए मिसइन्फर्मेसन कसरी भयो त?
होइन, उनको स्वार्थको निम्ति उनीहरूले प्रयोग गरे। मैले पनि अब पार्टी त्यही हो, अरूभन्दा त यही राम्रो छ भन्ठाने हो रे, फेरि त्यसमा विवाद छैन है।
अहिले पनि हो।
अहिले पनि अरू दलभन्दा त्यही दल ठिक छ। कम्पेरिजन गर्दा क्या, दाज्दा क्या चोरै चोरहरूमध्ये सबभन्दा कम्ती चोर कुन भन्ने हुन्छ नि, अपराधी अपराधीमध्ये सबभन्दा कम अपराधी हुन्छ नि।
ए कम्ती चोर चाहिँ यही रहेछ।
यो भ्रष्टाचार ठ्याक्कै नगर्ने, अन्याय ट्याक्रै नगर्ने, एकदम चाहिँ नि परमात्मा जस्तो एकदम निष्पक्ष सक्रियताको अभ्यास खेल्ने भने होइन मैले। भ्रष्टाचारी पनि छन्, अपराधी कर्म पनि गर्छन्, नचाहिँदो काम पनि गर्छन्, तर प्रतिस्पर्धामा प्रचण्ड अरूको दाँजोमा कम छन्।
ओके, त्यसो भए अब अर्को कुरा, यी सबै कुरामा तपाईँले अहिले बुझेको कुरा के हो आम दर्शकलाई बताइदिनुहोस् त। तपाईँ अभिव्यक्ति स्वतन्त्रताको लेखनका लागि सबैका लागि लड्नुभयो, व्यवस्था परिवर्तनको देख्नु भएको छ, संविधान लेखन गर्नुभयो, त्यसभित्रको कानुनहरू निर्माण गर्नुभयो, भूमिका धेरै ठुलो छ। तर तपाईँ जुन टार्गेटमा पर्नुभयो नि यो आन्दोलनमा, यो क्रान्ति, अब क्रान्ति आन्दोलन जे भनौँ, प्रदर्शन जे भनौँ अथवा ध्वंस जे भनौँ, जुनमा तपाईँ यो घानमा पर्नुभयो, तपाईँले आम जनतालाई, बुद्धिजीवीलाई बुझेको कुरा, यसले दिएको शिक्षा के हो तपाईँलाई?
होइन, मलाई कमेन्टेटर भन्छन् नि, सोसियल मिडियामा कमेन्ट गर्नेहरूको कमेन्ट के छ भने, ए आतङ्ककारी, यो मलाई भने हो त, मेरो पार्टीलाई भने हो नि। ए 17,000 वाला मलाई भने हो त, पार्टीलाई भने हो नि।
पार्टीलाई भने हो।
ए प्रचण्डको दलाल, म चाहिँ त के कारणले खराब भएर छु, प्रचण्डलाई सपोर्ट गरे भएर खराब, म आफै खराब होइन रहेछ नि।
व्यक्तिगत त होइन रहेछ रामनारायण बिडारी खराब,
रामनारायण बिडारीले के गर्यो त भन्दा कोही कोहीले भनेका छन् गरेको कुरा, बढ्ता बढ्ता बोल्थिस् नि।
त्यो फिल भएको छ तपाईँलाई?
अब बढ्ता बोलेको फिल भएको छैन, मैले बढ्ता बोलेको छैन, मैले बोलेको कुराले कहिले तपाईँलाई कहिले अर्कोलाई प्रभाव चाहिँ पर्यो होला, असर चाहिँ पर्यो होला।
भएको छैन।
तर
म चाहिँ बढी बोलेको होइन, जे हो त्यही बोले हो भनेको।
जस्तो अब मानौ
जे हो त्यही बोल्दाखेरि पनि त दुःख पाइने रहेछ नि है।
हो, त्यही कारणले ठिकै छ। अब कति पो बाँच्नु छ र होइन, 67 वर्षमा रनिङ छु, अब 10-8 वर्ष यसै गरी तपाईँहरूसँग कुरा गरिएला, दिए भने है, दिएनन् भने त त्यो नि सकियो। अब मेरो प्रोटेक्ट गर्ने को रहेछ त थाहा पाइहाल्नुभयो, कोही नै रहेनछ
मैले त्यही भएर प्रश्न गरिरहेको यो।
प्रोटेक्ट गर्ने, होइन रहेनछ त होइन।
मेरो यो फल्ना हो, ढिस्काना हो, पार्टी हो भने पनि रहेन रहेछ।
मैले पनि म अहिले पनि बोल्छु गर्छु, आफ्नो कुरा भन्छु, के भन्दा मैले यो धर्म कार्य गरेँ। यो अपराधीको राज्यमा मैले संसदमा बोलेको छु, यो विषयमा कुनै विषयमा बोलेँ र के भने भने मैले यो बोलेको कुरा पास हुँदैन, मैले यो बोलेको कुरा यहाँ सुनवाई हुँदैन, तर मैले यो किन बोले भने यी अपराधीहरूको गठबन्धनमा म छैन है भनेर रेकर्ड राखे, अभिलेख राखे। अहिले पनि तपाईँ संसदको चाहिँ अभिलेख हेर्नु भने छ, त्यो पाउनुहुन्छ। पास नहुने कुरो नहुने कुरोमा पनि मैले जिद्दी लिएर बोलेको छु जनताको अधिकारको निम्ति। अब नयाँ पुस्ताले मलाई राम्रो चिनेन होला।
बुझेन होला।
अब नयाँ पुस्तालाई के थाहा छ त, भर्खर छ, ऊ भर्खर जन्मिया छ। म 1-2 सालको कुरा गर्छु, आजभन्दा 50 वर्ष अगाडिको कुरा गर्छु, 51 वर्ष अगाडिको कुरा गर्छु, होइन 49 वर्ष अगाडिको कुरा गर्छु। मैले त्यो बेलामा जेन्जी, म नि त जेन्जी थिएँ नि त्यो बेलामा। त्यो जेन्जीको बेलामा मैले गरेका चाहिँ नि अब के अरे विद्रोही अभ्यास कस्ता कस्ता थिए, शोषक सामन्तहरूको विरुद्धमा के के गरेर हिँडियो, यी सारा त अहिलेको नयाँ जेन्जीहरूलाई थाहा छैन नि। अनि उनीहरू के बुझ्छन्, प्रचण्डलाई अगाडि गऱ्यो, प्रचण्डले के के गरिदियो, यो मैले बनाएको त्यो 50 वर्ष लाएर बनाएको घर, 42 वर्षको वकिल म, 42 वर्ष म वकिलको वकालत गरेको, मेरो पैतृक सम्पत्तिदेखि लिएर सारा चिज चाहिँ नि थुपारेर बनाएको त्यो चिज प्रचण्डले ट्वाक्रेको दिए भन्ठान त, भ्रष्टाचार गरेर ल्यायो भन्ठान त। अब त छोराछोरी पनि हुर्किसके, उनीहरू पनि अलिअलि चाहिँ नि व्यवसाय गर्छन्, काम गर्छन्, रोजगारी गर्छन्, होइन, प्राइभेट कम्पनीमा जागिर खान्छन्, सरकारीमा छैनन्। म त्यत्रो पावरफुल भए भए मेरो छोरोले सरकारीमा जागिर पाउँदैन थियो।
ओके, ठिक छ। म्यासेज के हो भने बिडारीलाई जति आरोप लगाइयो, जति शङ्का गरियो, त्यो शङ्काका आधारमा बिडारीले जति क्षति बेहोरेको छ त्यसमा सत्यता छैन। त्यही हो।
अब त्यही भएको हुनाले मेरो चाहिँ नि अब नेताहरूलाई
के होस् भन्ने चाहनुहुन्छ मलाई यो त यो विषयमा म अन्तिममा मैले तपाईँलाई प्रश्न।
अनि नेतृत्वहरू जस्तो अब तपाईँले नेताको नाम लिनुहोस्, देउबाजी हुनुभयो, ओलीजी हुनुभयो, झलनाथजी हुनुभयो, माधवजी हुनुभयो, प्रचण्डजी हुनुभयो, को को छन् नि, उनीहरूको पनि घर जले नि, उनीहरूलाई किन मतलब छैन? उनीहरूको घर कसैले बनाइदिँदो रहेछ नि त। कसैले दान दिएर बनाउला, कसैले व्यापारीले बनाइदिएला, कसैको के गरिदिएला, उनीहरूलाई त कुनै प्रकारको कमी छैन नि। जो मान्छेसँग 1 लाख छ त्यसको 1 लाख चाहिँ नि उड्यो भने त सिद्धियो नि। जो मान्छेसँग 20 लाख छ त्यसको 10 लाख उड्यो नि उसलाई के मतलब, 10 लाख बाँकी छ नि।
भनेको तपाईँ 1 लाख मध्ये पर्नुभयो कि 20 लाख मध्येको 10 लाख उड्ने मध्ये पर्नुभयो?
म त 1 लाखै परेँ नि। अब मैले अचल सम्पत्ति भनौँ न, घर के अरे घर भन्नु मिलेन, घडेरी बेचेर अर्को घर बनाएर छोराले चाहिँ नि केही गरिदियो भने सामान्य एउटा गाडी चढाएर हिँड्ने भए मैले त केही गर्न सक्दिनँ।
अब मलाई सम्पत्ति चाहियो भने होइन यसको अर्थ। अहिले पनि म जेनजीको माग ठिक छ, भ्रष्टाचारीहरूलाई कारवाही हुनु पर्यो, देशद्रोहीहरूलाई कारवाही हुनु पर्यो, विदेशी दलालहरूलाई कारवाही हुनु पर्यो, विदेशी एजेन्टको रूपमा काम गर्नेहरूलाई चिन्नु पर्यो। त्यो जेनजीलाई मेरो आग्रह।
तपाईँलाई सबभन्दा पीडा, घर जल्यो, गाडी जल्यो, तपाईँहरू अहिले छुट्टै बस्न पर्यो, पीडा केले दिएको छ?
मलाई पीडा देशमा अराजक स्थिति भयो, देशमा कोही सुरक्षित नहुने भए, देश झन् अविकसित हुन थाल्यो, देश झन् गरिब हुने बाटोतिर जान लाग्यो, देशका युवाहरूले बेरोजगार भए, देशका युवाहरू विदेशमा मात्रै पलायन भए, विदेशमा पलायन भएर पनि नेपालमा मर्यादा पाउन सकेनन्। अनि नेपालमा जो राजनीतिमा मान्छे आउँदैछन् नि, ती पनि गलत मान्छे आउँदैछन्, विभिन्न प्रकारका दुर्व्यसनीहरू आउँदैछन्। त्यो राजनीतिमा पनि चाहिँ नि सही सलामतका मान्छे, योग्य, कर्मठ, निष्पक्ष सक्रियताको अभ्यास भएका मान्छे अथवा त्याग, तपस्या र निष्ठाका आधारमा राजनीतिमा आएका मान्छे हुने भएनन्। गान्धी जस्ता जन्मिने भएनन्, माओसेतुङ जस्ता जन्मिने भएनन्। जन्मिए कस्ता राजनीतिक पार्टी आउने भयो भन्दा बोल्यो भने ठोक्ने, बोल्यो भने मार्ने, बोल्यो भने दिउँसै घर आगो लगाइदिने,
कुरेरै बस्ने,
कुरेरै बस्ने, दिनभरि लासलाई जलाएर टुङ्ग्याएर हिँड्छन् नि मसान घाटमा, त्यस्तै गर्ने खालका मान्छेको वर्चस्व बढ्ला कि भन्ने चिन्ता भयो।
ठ्याक्कै त्यस्तै। तर यही चिन्तालाई लिएर नेकपा एमाले जुन अहिले संसद पुनर्स्थापनाको कुरा गरिराखेको छ र यो अन्तरिम सरकारलाई असंवैधानिक भनेर हिँडिराखेको छ। अब म तपाईँलाई ठ्याक्कै यता मोड्न खोजेँ, कानुनी हिसाबले सर, संविधान त हिसाबले यो सरकार अवैधानिक छ, असंवैधानिक छ, हामी पनि त्यसमा स्वीकार गर्छौँ। 23 र 24को आन्दोलन, 24को तपाईँ भुक्तभोगी हुनुभयो, 23को तपाईँ देख्नुभयो, त्यसले मन कुडियो, आफ्नो ठाउँमा छ। यो आन्दोलन पछि भएको यो अन्तरिम सरकारलाई सहमतिमा बनेको सरकार भनौँ या सल्लाहमा बनेको सरकार भनेर भन्न मिल्छ?
यो चाहिँ नि आक्रोशित र उत्तेजित अवस्थामा जनआक्रोशको कारणले बनेको सरकार हो,
जनआक्रोशको कारणले बनेको यो आन्दोलन हो कि होइन, यो क्रान्ति हो कि होइन?
सरकार हो। यो होइन, यो क्रान्ति चाहिँ भएन, आन्दोलन चाहिँ भयो, विद्रोह चाहिँ भयो, तर त्यो विद्रोहको उपज चाहिँ भएन।
त्यो भने के?
सरकार बन्यो, त्यो सरकारले केही नै गरेन। पुराना मान्छे, पुराना जसले भ्रष्टाचार गर्यो भनेको थियो, जसले मान्छे मार्यो भनेको थियो, सानसाना भाइ बहिनीहरूलाई गोली ठोकेर मार्यो भनेको थियो, जसले चाहिँ नि मिडियामाथि प्रतिबन्ध लगायो भनेको थियो, जसले
सामाजिक सञ्जालमाथि
यो देश गरिब बनायो भनेको थियो, जसले यो देश संसारको गरिब राष्ट्रमध्ये पर्छ भनेको थियो, जसले यो देशमा चाहिँ नि नेपाली जनतालाई ऋण थुपारिदिएको थियो, ती मान्छेलाई त केही भएन। कसैले केही, त्यो त कानुनी कठघरामा कोही गएनन्, कोही जानेवाला छैनन्। त्यो गर्ने हिम्मत यो सरकारले पनि गर्न सकेन।
जानीवाला छैनन्को अर्थ?
त्यस्तो देखिन्छ। भोलि अर्कै परिस्थिति आए थाहा भएन, अहिले त्यस्तो देखिन्छ। तिनै मान्छे हाउभाउ गरेर हिँड्या देखिन्छ, अनि सरकार निरीह जस्तो देखिन्छ। आयोग बनेको छ, त्यो आयोगले पनि खासै सक्रियपूर्वक काम गर्न सकिरहेको छ जस्तो लाग्दैन। जसरी 24 गतेको घटनामा राज्यविहीन थियो नि, न त्यहाँ सेना थियो, न त्यहाँ प्रहरी थियो, न त्यहाँ प्रशासन थियो, त्यहाँ न त्यहाँ मन्त्री थिए, न त्यहाँ सांसद थिए, कोही थिएनन्
जिरोमा थियो भन्नुहोस् न।
भने जस्तै अहिले पनि त्यस प्रकारको कुनै प्रकारको उपज, यो के कारणले यस्तो भयो त भन्दा म जस्ता मान्छेलाई प्रहार गरेपछि देशले पाउने दुःख यस्तै हो। सतीको सराप लाग्यो भन्छन् नि, हाम्रा पनि सराप लाग्ने भयो। यदि म जस्तो मान्छे त्यो दिन सक्रिय भएको 24 गते सक्रिय हुन पाएको भए म त्यो वार्तामा बसेर जेनजीहरूको समर्थनमा ल एग्रिमेन्ट गर, यो एग्रिमेन्ट गर, नम्बर 1 एग्रिमेन्ट गर्ने, नम्बर 1 एग्रिमेन्टको बुँदा अहिले भएका भ्रष्टहरूलाई कारवाही गर्ने, नम्बर 2 संविधान संशोधन गर्ने। संविधान संशोधन के केमा गर्ने भन्दा 16 वर्ष पुगेकोले भोट हाल्न पाउने, 18 वर्ष पुगेको उम्मेदवार हुन पाउने,
प्रत्यक्ष निर्वाचित
अनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा चाहिँ प्रधानमन्त्री अथवा कार्यकारिणी हुन पाउने लगायतका संशोधनहरूको संविधान संशोधन गर्ने। त्यो संशोधन यही संसदले आज राति गर्ने, इमर्जेन्सी त्यही टुँडिखेला बसेर गर्ने, सदन त्यहीँ बस्छ, त्यही संसदले त्यो निर्णय गर्छ, त्यो संसद भरेर राति बिहा भोलि बिहान 6 बजे भङ्ग। आन्दोलन त यस्तो हुन्छ, अनि आन्दोलन के अरे त्यो संसद भङ्ग हुन्छ, त्यसपछि यो सरकार त्यही संसदले बनाएको हुन्छ, संसद के संविधान यही संसदले संशोधन गरे हुन्छ बहुत दुई तिहाईले।
यहाँनिर चुक्यो होइन त।
अनि त्यसमा त्यो दिन गर्न सकिन्थ्यो, त्यो दिन गर्न सकिन्थ्यो भनेर ओलीजी कहाँ थिए, कहाँ थिए, बेपत्ता थिए, सबै नेता चाहिँ सेनाको कब्जामा थिए। अहिले धागलाएर कुनै कुनै नेताले के भन्दै हिँडेको देखिन्छ भने हामीले राष्ट्रपति कहाँ बसेर कुरा गऱ्यौँ, मेरो राष्ट्रपति त एरेस्ट थिए सुरुमा, पछि मिलाउनको निम्ति सेनाले राष्ट्रपतिलाई राष्ट्रपति भवनमा ल्याइदियो, राष्ट्रपति भवनै जलाए होइन र। अनि त्यहाँ ल्याएर वार्ता हो, यो वार्तामा त्यो एग्रिमेन्ट गर्नु पर्थ्यो। एग्रिमेन्ट यस्तो हुन्छ र तेरो हाइपोथेटिक कुरा, कल्पनावादी कुरा भन्नु होला। फेरि तपाईँले चाहिँ 62 63को आन्दोलनलाई एकचोटि नजर गर्नुहोस् त। हातमा बन्दुक बोकेका चाहिँ जनमुक्ति सेनाका मान्छेहरू 83 जना चाहिँ संसद भएका होइनन्, अन्तरिम संसदमा हुँदो रहेनछ। त्यही दिन संविधान खतम भए होइन, त्यही के अरे अन्तरिम सरकारले चाहिँ राजतन्त्र खतम पारे होइन। किन? एग्रिमेन्ट थियो, 7 बुँदे थियो, हो म्याच्योर आन्दोलन भएन।
यो म्याच्योर भएन।
त्यसको म जस्ता मान्छेले त यस्तो दुःख पाउँछु भने, प्रहार गरिन्छ भने त्यहाँ कसले भन्ने हो? या त फलानालाई प्रधानमन्त्री बनाउने, फलानु मन्त्री बनाउने, ल अब कारवाही गर्ने ल भनेर चौतारा बसेर चाहिँ नि गफाडीले गफ गरे जसरी हिँड्थे त्यो दिन।
त्यसो भए यो
अब अहिले पनि अब चाहिँ नि अहिले पनि उपाय छ, तर अस्तिको जस्तो रापतापले त हुँदैन। अब निर्वाचनमा सम्पन्न भएर ती अपराधी, भ्रष्टाचारी, देशद्रोही, मुलुक मारा, बजेट मारा, गरिब मारा, तीन थरी छन्। मुलुक मारा, गरिब मारा, बजेट मारा।
गरिब मारा,
बजेट मारालाई भ्रष्टाचारी भन्छन्, मुलुक मारालाई अराष्ट्रिय तत्त्व भन्छन्, होइन, गरिब मारालाई सामन्त शोषक भन्छन्। यी तीन थरीलाई निर्मूल गर्ने गरी चुनावमा जिताइदिनु न त मान्छेलाई,
त्यस्तो को छ त फेरि?
त्यो त बडो विचार गर्नुपर्ने हो। अहिलेसम्म सत्तामा नपुगेकाहरूलाई एकचोटि चान्स दिनु पर्यो।
त्यो भनेको हो
मान्छे भन्न सक्दिनँ नि म, त्यो त उम्मेदवारको दल पनि सक्दिनँ।
दल भन्नुहुन्छ।
अहिले दलमा भएका मान्छे पर्छन् यसमा, दलमा भएका मान्छे पर्छन्, तर अहिलेसम्म सत्तामा पुगेका मान्छेहरू त लाज पचाएर ती त नालायक मान्छे हुन् नि, असफल मान्छे हुन् नि। जो जो मन्त्री भए, जो जो प्रधानमन्त्री भए, ती त असफल भयो नि।
त्यसो भए यो अन्तरिम सरकार बन्यो, भागाभाग भयो, यो सहमतिमा भएको थियो कि सल्लाहमा भएको थियो सर? यो
होइन, त्यो आक्रोशमा भएको थियो भने,
आक्रोशमै भएको हो भनेको जुन अहिले मैले प्रश्न नाम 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 किटान गरेर भन्छु।
आक्रोशमा जो आक्रोश, यो आक्रोशलाई सेनाले व्यवस्थापन गर्यो। ऊ लाग्यो के सेना जता लागेको थियो त्यतै हुन्थ्यो, होइन? सेनाले
पर्खनुहोस् न, माधवजी बोल्नुहुन्छ हामी यहाँ थियौँ राष्ट्रपतिसँगै, पर्खनुहोस् न, प्रचण्डजी भन्नुहुन्छ हामी सँगै थियौँ, देश एकदम अप्ठ्यारो परिस्थितिमा थियो, त्यो बेलामा हामीले सहमति गरेको।
त्यो केही होइन, तिनी त
ओलीजी भन्नुहुन्छ मैले संविधानभन्दा बाहिर नजाऊ भनेर भनेको थिएँ, यिनीहरू गयो, असंवैधानिक छ, संसद पुनर्स्थापना गर्नुपर्छ भन्नुहुन्छ।
अब तपाईँले सोधिसक्नु भएको थियो मलाई, संसद पुनर्स्थापना संविधानको अक्षर पढ्यो भने हुन्छ,
संविधानको अक्षर पर्यो भने हुन्छ।
तर त्यो न्यायाधीशले के बिर्सिनुपर्छ, 23 र 24 गते यो पृथ्वीमा ऊ नभए हुनुपर्छ, नेपालमा होइन, यो पृथ्वीमा त्यो पनि उसले बिर्सिनुपर्छ। त्यो दुईवटा दिन एब्सेन्टको दिन, शून्यको दिन
त्यो भयो भने संसद पुनर्स्थापना हुन सक्छ।
किनभने संविधानले त यस्तो कुरो कल्पना गरेको छैन, संविधान बनाउने मै हो क्यारे है, त्यहाँ त हामीले चाहिँ नि त्यस्तो लेखेको छैन।
गरेको छैन। अब त त्यही भएर सोध्दैछु।
संविधान संशोधन गर्ने तरिका लेखेको छ, सरकार बन्ने तरिका लेखेको छ। त्यस कारण अक्षर पढ्यो भने हुनसक्छ। अब निर्वाचन हुन्छ हुँदैन भन्दा दलहरूले चाहे भने निर्वाचन भइहाल्यो भने नि त्यसको प्रतिफल आउँदैन। जस्तो महाराज ज्ञानेन्द्रले चुनाव गराएको थिए नि 60 सालतिर, खै त त्यो चुनाव भयो पनि नि, दलहरूले बहिष्कार गरेका थिए नि, चुनाव भयो नि, तर सुन्नु, तर त्यो चुनाव काम लागेन नि।
तर यहाँ त दलहरूको बहिष्कार छैन नि सर। त्यो र यो त फरक छ होला नि त, लागेन
हो, अहिले दलहरूले चुनावमा भाग लिनुपर्छ,
भनेको एक दुई दल जो न्यु खोजिरहेछन्, दोधारमा छन्, उनीहरू नभए पनि निर्वाचनलाई आधिकारिकता मान्न सकिने अवस्था छ। के हुन्छ भन्नुहोस् त मलाई?
निर्वाचन हुनुपर्छ।
निर्वाचन हुनुपर्छ, त्यो सबैको मान्यता छ। तर यहाँ त कस्तो छ भने यो निर्वाचन हुनेवाला पनि छैन, यो सरकारले बनाउनेवाला पनि छैन, गर्नेवाला पनि छैन, शान्ति सुरक्षा पनि छैन, निर्वाचन हुँदैन।
हो, अब हुँदैन भन्यो भने समस्या कहाँ आउँछ त भन्दा जेनजीको नामबाट आन्दोलन सुरु भयो, आतङ्ककारी अपराधी जेलबाट भागेका अनि राजनीति गर्न भनेर स्वार्थमा लागेर राजनीतिमा आएका मान्छेहरूले यो उपद्रव गरे होइन। मानौँ एउटा सीमित मान्छेहरूका गरे भए यसको धेरै ठुलो असर पर्दैन थियो नि। अब त्यसो भएको हुनाले यो निर्वाचन सम्पन्न भएन भने झन् गन्जागोल हुन्छ, यो सरकार त रहँदैन।
यो झन गन्जागोल हुन्छ, यो शब्दलाई यहीँ राख्छु ल मैले। त्यसो भए निर्वाचन उपयुक्त निकास हो कि संसद पुनर्स्थापना उपयुक्त निकास हो?
अहिले चाहिँ निर्वाचन उपयुक्त हो।
संसद पुनर्स्थापना किन होइन?
संसद होइन, यो त कानुनको कुरा छ होइन, संविधानको कुरा छ।
संविधानमा टेकेर अन्तरिम सरकार बन्ने हो, त्यही भएर सोध्या सर।
मैले अघि भने नि, सबै संविधान अनुसार गरेर गर्ने हो भने त एक नम्बरमा गोली हान्नेलाई कारवाही हुनु पर्यो
फर्स्ट
फर्स्ट। दुई नम्बरमा भोलिपल्टको 24 गते अनाहकमा चाहिँ नि राष्ट्रिय सम्पत्ति र सार्वजनिक सम्पत्ति र निर्दोष व्यक्तिहरूको सम्पत्तिमा जे काम गरे त्यसलाई सजाय हुनु पर्यो।
सजाय कारवाही हुनु पर्यो,
बाटो त यताबाट जाने भयो नि। अब त्यो कारवाही एकातिर गए भइराखेको छैन, निर्वाचन पनि हुँदैन र फेरि संसद बिउतिन्छ भने त यो त्यो 23 र 24 गते त कलङ्कको दिन हुने भयो नि 23 गते।
निर्वाचन पनि नहुने,
त्यसकारण नेपालको राजनीतिक इतिहासमा कलङ्कको दिन बनाउने कि त्यसलाई चाहिँ नि एउटा विद्रोहको दिन बनाउने भन्नको निम्ति पनि निर्वाचन हुनुपर्छ।
संसद पुनर्स्थापना होइन। त्यसो
त्यो समाधान होइन।
भए रिट पर्यो अस्ति।
अब तर संसद पुनर्स्थापना हुन सक्ने प्रबल सम्भावना के छ त? यता निर्वाचन नहुने, यता राजनीतिक दलहरूले संसद पुनर्स्थापना चाहियो भन्ने, उता पुरानै प्रकारका मान्छेहरूको वर्चस्वमा चाहिँ नि सम्पूर्ण चाहिँ नि राज्य संयन्त्र हुने भएपछि त्यो हुँदै हुँदैन, कसरी भन्नु?
त्यसो भए फागुन 21 गते निर्वाचन भएन भने के हुन्छ? संसद पुनर्स्थापना हुन्छ?
भएन भने पनि एक महिना पछाडि चुनाव गर्नुपर्छ। तोक्नुहोस् न, एक महिना तोक्नुहोस्, 15 दिन तोक्नुहोस्, 2 महिना तोक्नुहोस्, तर चुनाव गर्नु। अब उपाय चुनाव हो भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत कुरा हो। यो मैले कहिले भने भन्दा 24 गते घटना भयो, 27 गते बिहान कुनै एउटा मिडियामा मैले टेलिफोनबाट अन्तर्वार्ता, निर्वाचन हो, निशर्त दलहरू निर्वाचनमा आउनुपर्छ।
अब निर्वाचनै निकास हो भने अब यो देख्नुहुन्छ त?
त्यो बेलामा ओलीजी देखा पर्नु भएको थिएन, कहाँ हुनुहुन्थ्यो, यही लोका हुनुहुन्थ्यो कि अन्त्य हुनुहुन्थ्यो त थाहा थिएन, मलाई थाहा थिएन।
त्यसो भए निशर्त रूपमा चाहिँ दलहरू निर्वाचनमा सहभागी हुने वातावरण तपाईँ देख्नु भएको छ त अहिलेको
अब वातावरण चाहिँ सरकारले बनाउनु पर्यो फेरि, यसमा चाहिँ सरकारको दायित्व आयो। ओ भागेका कैदीहरूका कारणले चुनाव हुँदैन भने त कहिले पनि नहुने भयो। किन विदेशी
यो त एउटा इस्यु भयो सर।
त्यस्तै भागेका चाहिँ कैदीहरूले लगेका हतियार चाहिँ प्राप्त नभएको हुनाले चुनाव नहुने भयो भने कहिले पनि हुँदैन। त्यस्तो होइन। त्यस कारणले निर्वाचनमुखी राजनीति राजनीतिक दलहरूले गर्नु पर्यो अहिलेलाई।
अहिले दोधारे छ कि साँच्चै स्पष्ट विचारसहित अन्तरिम सरकारलाई सहयोग गरेर राष्ट्रमा बचाउने अभियानमा दलहरू देखिन्छन् कि के छ?
अब सरकारको कुरा गर्दा सरकार असंवैधानिक छ भन्नु भने पनि सरकार सरकार छ, काम त गरिराखेको छ होइन।
सरकार छ,
अहिले जसले असंवैधानिक छ सरकार भनिराख्नु भएको छ नि, उहाँहरू त्यही सरकारको अर्डर मानेर काम गरिरहनु भएको छ। त्यही सरकारले बोलाएको मिटिङमा गए होइन,
सर्वदलीय मिटिङमा गए होइन।
सरकारले बोलायो, प्रधानमन्त्रीले बोलायो, सुशीला कार्कीले बोलायो। त्यसो भए हुनाले यो भन्नु एउटा कुरा हो, भन्नु फेरि ठिक छ, संविधान अनुसार बने होइन त, आन्दोलन अनुसार आक्रोशित जनताको आक्रोशबाट उत्पन्न भएको सरकार हो।
त्यसो भए जनताको म्यान्डेट लिएको संसद विघटन भइसक्यो अवस्था छ। संविधान भन्नेले भन्छन् कि संविधान कोमामा गएको अवस्था छ।
अहिले संविधान कोमामा गएको छैन, संविधान अन्तर्गत भएका अवयवहरू, अङ्गहरू है, निकायहरू सक्रिय छैनन्, त्यति चाहिँ हो,
अङ्गहरू सक्रिय छैनन्, संविधान कोल्याप्स भएको अवस्था छैन।
छैन होइन, कोल्याप्स त हुने कुरै भएन।
त्यसो भए 23 र 24 पछिको जुन भ्याकुम छ नि, त्यो बेलामा दलहरूले जितेका थिए, जेनजीले जितेको थियो अथवा दलहरू पूर्ण रूपमा हारेका थिए, के थियो?
दल हारेकै थिए, भागेकै थिए, बेपत्तै थिए। यो कुरामा लाज पचाउन र छोप्न, अहिले जुन विभिन्न एकताका नाटकहरू भइरहेछन् नि, त्यो नि निर्वाचनमा लाज छोप्नलाई गरे।
ए भनेको
नाङ्गै त कसरी जाने चुनावमा, नाङ्गै त जान भएन, अनि टालाटुलीले भए पनि लाज छोपेर जानु पर्यो निर्वाचनमा।
हारेकै हो। त्यसो भए ओके, ठिक छ। अब मलाई तपाईँले तिनवटा दललाई मात्रै अलिकता विश्लेषण गरिदिनुहोस्। दल थिएन, हारेको थियो। अहिले एमालेको अभिव्यक्ति र क्रियाकलापलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब पुरानो संविधान, यो अहिलेको संविधान अनुसार पुरानो ढर्राको कुरा गर्ने हो भने ठिकै छ, किन पुरानो ढर्राको कुरा गरे नि उसले।
एमाले ठिकै छ, ठिक ठाउँमै छ।
अब कसले गर्यो, कसको विरुद्धमा यो आन्दोलन भएको थियो भनेर सम्झिनु पर्यो। त्यो बेला सरकारमा को थियो, कसको विरुद्ध यो आन्दोलन भएको हो, जेनजीले आन्दोलनको घोषणा कसको विरुद्धमा गरे हो, प्रचण्डको विरुद्धमा हो, कसको विरुद्धमा हो, यो कुरा बुझ्नु पर्यो।
ओके,
त्यस कारणले उनले हिजो सत्तामा बस्दा जे गरेका थियो त्यही अनुसार अहिले पनि बोलिरहेछ। त्यो बोलेको कुरा
त्यो देशका लागि उत्पादक छ अथवा प्रत्युत्पादक छ?
त्यो अहिले समय सान्दर्भिक छैन।
ओके, कङ्ग्रेसको बारेमा चर्चा गर्नुहोस् त।
कङ्ग्रेस यस्तो नेता जन्माउन नसक्ने पार्टी रहेछ जसका नेतै छैन है, दोधार नेतै छैन, उसको नेतृत्व छैन।
यस्तो दोधारमा छ है।
यो सम्पूर्ण चाहिँ नि ओलीजीलाई गाली गर्छन् नि, यसको सम्पूर्ण दोषको भागी त देउबा पनि हो नि। ओलीजीले त्यो जम्मै गर्न पाएको त देउबाजीको कारणले हो नि। देउबाजीको टेको भएर नै यो सम्पूर्ण भएको हो। देउबाजी अब नेतृत्व गर्दिनँ, कार्यभार दिएर के के गरेर मैले अहिले चाहिँ गरेँ भन्नुभएको छ भन्ने सुनिन्छ, तर काङ्ग्रेसमा नेता रहेनछ।
अब त्यसो भए अहिले पछिल्लो समय प्रचण्डको कुरा गर्नुभयो तपाईँले, माओवादी पनि बिर्सनुभयो उहाँले, अहिले एकता भनेर नेपाली कम्युनिस्ट पार्टी भनेर हिँडिराख्नु भएको छ, नाङ्गै त जान भएन केही त लाउनु पर्यो भनेर एकता हो भन्नुभयो, उहाँहरूको बारेमा केही टिप्पणी छ तपाईँको?
अरू केही टिप्पणी छैन। प्रचण्ड खराब मान्छे होइन भनेर मैले अघि भने, कम खराब मान्छे हुन्। प्रचण्ड र अहिलेको एकता जुन भइराखेको छ यो चुनावभन्दा पछि टिक्यो भने रामनारायण बिडारी खुसी हुन्छ, चुनाव अगाडि त ठिक छ। यो कस्तो भने दुईवटा फलामको रड छ नि, त्यसलाई त ग्यास वेल्डिङ वा आइरन वेल्डिङ गर्नुपर्छ होइन।
यो वेल्डिङ कस्तो खालको?
यो चाहिँ गोबरले टाँसे,
फलामलाई गोबरलाई टाँस्या?
हेर्दा त गोबरको रङ र फलामको रङ उस्तै छ। तपाईँले 60 सालतिर माधव नेपालको भाषण र प्रचण्डको भाषण दोहोऱ्याएर हेर्नुहोस् न, 2060तिरको होइन, 60को नि हो, 65तिरको, 65। माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो क्यारे, माओवादीले 6 दिने अनिश्चितकालीन आन्दोलन गरेका थियो, म सहभागी नै थिएँ होइन। त्यस्तै अरू अरू पनि हेर्नुहोस् होइन। त्यस कारणले फलोस् फुलोस्, राम्रो होस्, शुभेच्छा छ, त्यस कारण सही गरिदिएको छु, त्यस कारण सही गरिदिएको छु। तर हुनेवाला चाहिँ के छ त? मसँग सल्लाह भएर गरेको त होइन नि यो त म त
होइन, भनेको फागुन 21 निर्वाचनपछि यो एक भएर जानेमा शङ्का छ तपाईँ?
निर्वाचनपछि चुनाव हार्छ कि जित्छ त्यो अहिले मैले भनिदिनु भएन। त्यसपछि यो सिद्धियो होइन, सिद्धियो।
यो एकतै सिद्धियो।
त्यसपछि के के गर्छ त अब आफ्नो आफ्नो पार्टी त फेरि छँदैछ।
ओके, बडा होइन, ठिक छ। अब अन्तिममा मेरो एउटा प्रश्न, यो अन्तरिम सरकार छ, यसको काम कारबाही संविधान सम्मत अगाडि बढेको सरकार छ यो अहिले?
अब कयौँ संविधान सम्मत छ, कयौँ संविधान विरुद्ध हुन्छ। यो सरकार भनेकै संविधान मिचुवा हुन्छ संसारमै,
सरकार भनेकै संविधान मिचुवा।
मिचुवा हुन्छ संसारमै। यो कार्यपालिका भने त्यस्तो हुन्छ। त्यही मान्छे जुडिसियरीमा बस्दा एक थोक हुन्छ, त्यही मान्छे कार्यपालिकामा आएपछि अर्को थोक हुन्छ। त्यो अहिलेको सुशीला दिदी मात्र होइन, त्यो खिलराज रेग्मी पनि त्यही हो, अर्को पनि त्यही हो, जोसुकै हो। तर कुरा के हो भने यो सरकारले अधिकांश चाहिँ निर्वाचनमुखी र भ्रष्टाचार विरुद्ध काम गरोस्, यो दुईटा काम गरौँ, यो सरकारले राम्रै गर्यो भनेर इतिहासमा लेख्नु पर्यो। गरेन भने यसलाई चाहिँ आइलागेको प्रधानमन्त्री, आइलागेको सरकार, त्यो 22 गतेसम्म 23 गते बेलुकासम्म पनि यो थाहा थिएन होइन।
त्यो आइहाल्यो, सङ्घमा त आइहाल्यो होइन, संविधान सम्मत आएन मैले माने,
तर सुशीला कार्कीलाई व्यक्तिगत रूपमा मान्नुपर्ने कुरा के छ भने सङ्कटको बेलामा कोही पनि प्रधानमन्त्री हुन चाहिराखेका थिएनन्, सब भागेका थिए।
तर महिला
उहाँले म यो सङ्कट मोचन गर्न सक्छु कि त, म तयार छु नि त, गरिदिन्छु नि त, सबैको सहयोग हुन्छ भनेर उहाँले स्वीकार गरिदिनु।
अब त्यसो भए मलाई बताउनुहोस्, यो सरकार संविधानको सिद्धान्त हेर्ने लेखा हेर्ने हो भने संविधान सम्मत छैन। प्रदेशहरू त जहाँको त्यही छन्, दलहरू पनि त्यत्तिकै छन्, त्यही दलले नै बनाएका सरकारहरू छन्, दल हाबी छ।
अहिले पनि दल हाबी छ नि।
तर माथि दलहरू बिग्रे भन्दै गर्दा मधेस प्रदेशको एउटा इस्यु निस्किया छ कि अहिले पछिल्लो समय, जहाँ अहिले यो अन्तरिम सरकारले एउटा निर्णय गर्यो कि मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई चाहिँ पदमुक्त गरिदियो र त्यहाँको स्थिति तपाईँलाई मैले बताइराख्नु परेन। दलको सरकार हुँदाखेरि प्रदेशमा देखिएको यो तिगडम र यो परिस्थितिलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो सफेद मनका मान्छे कम देखे। म त रूपचन्द्र विष्टको स्कुलिङबाट आएको, निष्पक्ष सक्रियताको अभ्यास गर्ने सिद्धान्त बोकेको, त्यसमा सके जति पालना गरेको, सबै त मैले पनि सके होइन, तर इमान भएको, विवेक भएको नेता कम भए, हिम्मत भएको, बुद्धि भएको नेता भए। अब बुद्धि त चोरसँग नि हुन्छ, बुद्धि त डाकासँग नि हुन्छ, बुद्धि चाहिँ भएको विवेक चाहिँ नभएको। अब हेर्नुहोस् कस्तो समस्या छ यहाँ,
बुद्धि भएको विवेक नभएको, जुन
नभएको, अनि हिम्मत भएको इमान नभएको।
प्रदेश प्रमुखले जहाँ लगेर उहाँले सरकार गठन गर्नुभयो
त्यो गर्नु हुँदैन थियो। अब उहाँ किन गर्नुभयो त्यो मलाई थाहा भएन, किनभने उहाँले चाहिँ राष्ट्रपति भवनमा के अरे प्रदेश प्रमुख भवनमा उहाँ त्यस्तै कार्यालय उहाँको आफ्नो
भनेको सरकारले जुन स्टेप चाल्यो नि मधेस प्रदेश प्रमुखप्रति, यो सही थियो, यो सही छ?
होइन। यो चाहिँ नि कानुनी कुरा चाहिँ हेर्नुपर्छ, मैले राम्रो अर्का विषय हेर्ने कुरो भएन। प्रदेश प्रमुखले जुन ठाउँमा गर्नुभयो भनेर आएको छ त्यो चाहिँ नगर्नु भए हुन्थ्यो। उहाँले कि आफ्नो राष्ट्रपति कार्यालयमा कि राष्ट्रपति निवासमा नै गर्नुपर्छ यो।
सङ्घ सरकारले जुन पदमुक्त गर्यो नि, यसलाई कसरी बुझौँ?
ए त्यो कानुनी रूपले मुक्त गर्न सक्छ, किनभने त्यो प्रदेश प्रमुख चाहिँ राष्ट्रपतिको प्रतिनिधि जस्तो हो क्या।
सक्छ?
हाम्रो संविधानको कुरा त्यो प्रदेश प्रमुख भनेर जो गएको छ त्यो चाहिँ त्यो कानुनले त दलीय नियुक्ति भनेको छैन, त्यो चाहिँ राष्ट्रपतिले नियुक्ति गरे, राष्ट्रपतिको प्रतिनिधित्व हो।
त्यो त दलीय नियुक्ति छ फेरि।
त्यो राष्ट्रपतिको प्रतिनिधित्वले राष्ट्रपतीय सम्मानलाई बचाएर राख्नु पर्थ्यो। उहाँले जान्नु भएन कि बाध्यात्मक पऱ्यो कि उहाँले जान्नु होला, त्यो थाहा भएन।
कानुनलाई टेकेर गरिएको निर्णय थियो यो,
त्यो मैले निर्णय हेरेको छैन, थाहा छैन, त्यो कुरो म बताउन सक्दिनँ किनकि मैले फाइल हेरेँ,
संविधानलाई टेकेर बनाइएको सरकार थियो त्यो।
त्यो पनि मैले याद भएन किनभने उहाँ सङ्ख्या कति छ, कस्तो गरी बनायो,
सरकार आह्वान गरिएको थियो गठनका लागि
सायद थिएन होला, मैले त्यति गहिरो हेरेको पनि छैन। यो
भनेको सरकार चाहे त्यो सङ्घको होस् चाहे त्यो प्रदेशको होस्, बिना आह्वान हुन्छ
सरकार गठन गर्न प्रदेश प्रमुखले भन्नुपर्छ,
भनेको केन्द्र सरकारले जे निर्णय गर्यो घुम्नुपर्ने यही थियो होइन त।
केन्द्र सरकारले प्रदेश प्रमुखलाई हटाउन सक्छ, सरकारले होइन राष्ट्रपतिले। अहिले हटायो राष्ट्रपतिले, सरकारले सिफारिस मात्रै गरे हो।
सिफारिस गर्यो, राष्ट्रपतिले हटाइदिनु भयो भनेको त्यो सक्छ।
सक्छ।
यो फियर भयो त्यसो भए।
फियर चाहिँ थाहा छैन, नियत गलत थियो कि खराब थियो त्यो मलाई थाहा छैन। कानुनले गर्न सक्ने ठाउँ हो।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो।
मेरो पनि तपाईँलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पेसाले वरिष्ठ अधिवक्ता, संविधान सभा सदस्य, राष्ट्रिय सभाका पूर्व सदस्य, संविधानविद रामनारायण बिडारी। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।